अब यो नैतिक शिक्षा अन्तर्गत शिक्षाप्रद कथा एउटा भनौँ न। हामीलाई चाणक्यको बारेमा पनि अलिअलि थाहा छ, चन्द्रगुप्त मौर्यको बारेमा पनि थाहा छ, हैन? अनि चन्द्रगुप्तलाई चाणक्यले नै राजा बनाएका थिए, हैन? चन्द्रगुप्त महान राजा थिए। अनि महान राजा चन्द्रगुप्त, महान ज्ञानी चाणक्य, कौटिल्य पनि भन्छन्, हैन? अर्थशास्त्रका ज्ञाता, सम्पूर्ण ज्ञानका ज्ञाता यस्ता थिए। अनि अब यो कथाको शीर्षक छ रूप ठुलो कि गुण ठुलो। रूप र गुणमा कुन ठुलो, यो कुरा आउँछ। कथा एकदम मार्मिक छ, राम्रो खालको छ कथा, यस्तो यस्तो प्रकार छ। एक दिन चन्द्रगुप्त र चाणक्य ती कहीँ बसिरहेका थिए, के गरेका थिए। अनि चन्द्रगुप्तले यसो हेरे चाणक्यलाई, चाणक्य तिमी यति ज्ञानी छौ है, यो ज्ञान अनुसार तिमी राम्रा पनि भइदिएको भए कस्तो हुन्थ्यो होला, तिमी अलिक कुरूप छौ नि भनेर भने। अनि भनिसकेपछि अब चाणक्यले तत्काल केही जवाफ दिएनन्, है हजुर महाराज यस्तै हो भनेर भने। तैपनि अब हजुरको यो प्रश्नको उत्तर म कुनै एक दिन दिन्छु भनेर भने। भनिसकेपछि अब त्यत्तिकै भयो, गइसकेका थिए। एक दिनको कुरो हो, धेरै गर्मी भइरहेछ। धेरै गर्मी भइसकेको बेला अब चाणक्यलाई पनि तिर्खा लाग्यो, चन्द्रगुप्तलाई पनि तिर्खा लाग्यो। लागिसकेपछि अनि चन्द्रगुप्तले भने, लु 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 मलाई पानी चाहियो, तिर्खा लाग्यो भने। अनि त्यहाँनिर के थियो? पानी थियो। एउटा पानी सुनको भाँडोमा थियो, अर्को पानी माटोको भाँडामा थियो। त्यस पछाडि नोकरलाई चाणक्यले भने, लु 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 महाराजलाई तिर्खा लाग्यो, त्यो सुनको भाँडाको पानी देऊ। सुनको भाँडाको पानी लगेर चन्द्रगुप्तलाई दिए। अनि त्यो खाए उनले। लु लु भएन, ए कस्तो नमिठो पानी रहेछ यो, तिर्खे मेटिएन, यस्तो गर्मीमा के गरे, ए पर्ख त्यसो गर, त्यो माटोको भाँडाको पानी देऊ त। माटोको पानी दिएर सट्ट कल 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 खाए, कति मिठो थियो, आहा। अनि चाणक्यले भने, महाराज हजुरलाई कुन पानी मन पर्यो त भन्दाखेरि, मलाई त यो माटोको भाँडोको पानी मन पर्यो नि। अनि महाराज सुनको त्यत्रो रूप छ, त्यति राम्रो छ, त्यसको पानी मिठो किन भएन त? माटो त एकदम कुरूप छ, नराम्रो छ, मन पर्दैन। भनेपछि ओहो चाणक्य, मैले गल्ती गरेँ। रूप र गुण भनेका फरक हुन्। रूपलाई हामीले सधैँ माइनर गर्नुपर्छ, गुण हुनु पर्यो। र रूपभन्दा गुण चाहिँ ठुलो हुन्छ। त्यसैले हामीले के भन्छ, बाहिरबाट यसो हेर्ने बित्तिकै जज गर्छौँ नि, ए यस्तो यो राम्रो नराम्रो होइन, त्यसको भित्री गुण के छ, गुण पत्ता लगाउनु पर्यो। गुण छ भनेदेखि रूपको पछाडि हामी जानुहुन्न, गुणवान हुनु पर्यो। त्यसैले पहिले गुदी हुन्छ यो के गुदी, बोक्रा मात्रै भएर काम लाग्दैन। बोक्रा बाहिरबाट देखिने भयो, भित्र कुहेको छ भने के काम? तर अब त्यो भित्र चाहिँ मिठो छ, बाहिर हेर्दा चाहिँ त्यति राम्रो छैन भने त्यो नै राम्रो हुन्छ। र हामीले के सम्झिनु पर्यो, रूप र गुणमा गुण 1000 गुणा राम्रो हुन्छ है। ल आजको कथा यति नै। र रूप र गुणमा गुणलाई हामीले सधैँ सर्वोपरि मान्ने, रूपको पछि लाग्ने होइन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अब यस्तो रहेछ, यो प्रेरक प्रसङ्गहरू अथवा शिक्षाप्रद कहानीहरू जति भन्यो त्यति मजा आउने रहेछ क्या। अर्को एउटा पनि गरौँ न, देखा सिकी गऱ्यो भने के हुन्छ त्यो पनि सुनौँ। अब देखा सिकी गर्ने बेलामा दुःख पाइन्छ, नक्कल गर्दाखेरि दुःख पाइन्छ नि है। के दुःख पाइन्छ यो कथाबाट हामीले थाहा पाउँछौँ।
एउटा देश थियो, त्यो देशमा अब विभिन्न किसिमका मान्छेहरू बस्थे। त्यहाँ सेठ पनि थियो। सेठ भनेको धेरै ठुलो महाजन। अनि उसको काम के थियो, व्यापार थियो, ठुलो कारोबार थियो, अनि पैसा धेरै धन आर्जन गर्थ्यो। त्यहाँदेखि त्यस्तो सेठ एक दिन कङ्गाल भयो, भएको सबै सम्पत्ति सिद्धियो, सबै सम्पत्ति सिद्धियो, उसको रबाब पनि सिद्धियो। पैसाले त मान्छेलाई गराउने हो नि। त्यही पनि ऊ भगवान्मा चाहिँ आस्था गर्थ्यो, भगवान् जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने पनि एउटा सोचिरहन्थ्यो, प्रभु भन्थ्यो। अनि हुँदा हुँदा के भयो भने त उसलाई अब चाहिँ यो संसारमा बाँच्ने रहर लागेन, अब मर्छु म भनेर चाहिँ भन्न थाल्यो। यसो गर्दा मर्छु, उसो गर्दा मर्छु, मर्छु भन्दा बाहेक के भन्नु। अनि एक दिन उसलाई चाहिँ सपना आयो। सपनामा भगवान्ले आएर भन्नु, सेठ तिमी मर्छु मर्छु भन्छौ, किन मर्छौ? महाराज भगवान् मसँग धनै छैन, मेरो कामै धनलाई खेलाउने हो, धनको प्रयोग गर्ने हो, मसँग केही पनि छैन। अनि तिमी के भयो भने चाहिँ धनी हुन्छौ त भनेको, भगवान् मलाई अलिकति सम्पत्ति भयो, सुन भयो भने म त्यो सुनलाई बेचेर चाहिँ गर्थेँ। ए ल ठिक छ, त्यसो भएदेखि तिमीलाई म एउटा उपाय बताउँछु, त्यो गर भनेर सपनामा भगवान्ले भनिरहनु भएको छ। तिमी भोलि बिहानै उठ, नुहाई धुवाई गर, बिहानै उठ्नुपर्छ र सूर्योदय पछाडि एउटा योगी आउनुहुन्छ, त्यहाँ आइसकेपछि तिमी नबोलिकन लाठीले टाउकोमा ट्वाङ्ग हान, त्यस पछाडि त्यो योगी ढल्नुहुन्छ, भित्र लैजाऊ, भित्र लगेपछि त्यो त सुनको हुन्छ, अनि त्यो सुन बेचेर तिमी धनी हुनेछौ भन्नुभयो। भगवान् अन्तर्ध्यान हुनुभयो। भनेपछि उनलाई त अब त्यो सपनामा देखेको कुरा अब के हुने हो भनेर अब खसखस लाग्यो। अब मर्नुभन्दा त बौलाउनेको भन्छ नि, अब म एउटा चाहिँ के गर्छु भन्दाखेरि पक्का पनि यो चाहिँ प्रयोग गर्नु पर्यो भनेर बिहानै उठे, धोती फेऱ्यो, ओरे सफासुफा गरेर बसे, लट्ठी पनि ठेको पारेर राखे। नभन्दै एउटा योगी ठ्याक्क सूर्योदय पछाडि आइपुग्यो र त्यही समयमा उनको त्यो नाई क्या कपाल काट्ने हजाम भन्छ नि, त्यो पनि त्यहाँ आइपुग्यो। अनि योगी चट्ट अगाडि आइरहेछ, नाई पनि ती नजिकै छ। अनि त्यो अगाडि आइरहेको योगीलाई त्यो सेठले एकपल्ट टाउकोमा बजारेको मात्रै के थियो, त्यो ढाक्कै भुइँमा झलेर सुन पो भयो। अनि त्यो सेठले त्यो नाईलाई भने, लु लु यसलाई बोक बोक, यसलाई बोकेर भित्र लानु पर्यो भन्ने भित्र लगे। त्यत्रो ठुलो सुनको मान्छेलाई भित्र लगेर राखिसकेपछि अनि त्यहाँबाट त्यो नाईले पनि सबै कामसाम गर्यो अऱ्यो। अनि उनले भने, ल तिमीले हेल्प गर्यौ, तिमीलाई यति म पैसा दिन्छु भनेर पैसा दिए र यो कुरा कसैलाई नभन्नु है भनेर भने। भनिसकेपछि हुन्छ भन्यो नाई, अनि फर्कियो। बाटोमा जाँदै थियो जाँदै थियो जाँदै थियो, उसको दिमागमा आयो, आमै म बेकारी मुला अर्काको कपाल काट्ने नङ काट्ने है यस्तो काम गर्छु, म पनि धनाउन सक्ने रहेछु नि त। त्यो सेठले जस्तै एउटै योगी होइन धेरै योगीलाई चाहिँ बजायो भने त सुनै सुनको हुने रहेछ, अनि मलाई के को टेन्सन, म त राजा भने नि धनी हुनेछु भनेर विचार गर्यो। कुरापाती दिमाग आयो यसमा। त्यस पछाडि घर पुग्यो। घर पुगेर उसले सोच्यो अब के गर्ने त भन्दाखेरि अब उपाय भनेको योगीलाई बोलाउने, त्यस पछाडि ठटाउने, अनि जति योगी ठटायो त्यति नै के हुन्छ, सुन बन्छ भन्ने उसले सोचेर प्लान गर्यो। अनि ऊ योगी कहाँ पाउँछन् त भनेर सोच्न लाग्यो। अनि योगी खोज्न भनेर चाहिँ ऊ गयो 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 जङ्गलमा गयो। त्यहाँ योगी सन्यासीहरू बसिरहेका छन्। अनि त्यहाँबाट उहाँ गएर तिनीहरूलाई भन्यो, ल म हजुरलाई एउटा निम्तो दिन्छु, मेरो घरमा आएर खाना खाइदिनु पर्यो भने। ए भइहाल्छ नि भने, कहिले भनेको पर्सिको दिन, अर्को दिनलाई उसले मान्यो। फर्क्यो। अनि उसको काम चाहिँ के भयो भने लट्ठी तयार गर्ने, एउटा भाँचियो भने अर्को गर्ने भनेर 15वटा लट्ठी रेडी पार्यो। अनि पारेर अनि जुन दिन तिन योगी आउने भनेको थिए उसले बोलायो। बोलाएको त्यो दिन चाहिँ बिहान उठ्यो ओऱ्यो, नुहाइ धुवाइ गरेर चट्ट बस्यो। अनि भनेको समयमा योगी एउटा आइदिरहेछन्। अनि एउटा आयो, त्यसलाई भित्र बोलायो, ऊ चाहिँ ठ्याक्क त्यहाँ बसेको छ, ड्वाङ हान्छ, एकताल हान्छ, अर्को आउँछ ट्वाङ।
जोगीभित्र बोलाउँदै ठटाउँदै गर्न थाल्यो। अनि कसैको टाउको फुट्यो, कोही ढङ्गै ढले, कोही मरे, कोही गरे चाहिँ कोही चाहिँ अब त्यो दृश्य देखेर भागे, बाफ रे बाफ, यसले त मार्न बोलाएछ भनेर भागेर राजा कहाँ पुगे। महाराज यो नाइले त यसो यसो गरिरहेछ भन्ने हतनबत। अनि राजाले सैनिक पठाए र अनि त्यहाँ हेर्दाखेरि त हो रहेछ, जोगीलाई त मारिरहेछ, घाइते बनाइरहेछ। समातेर पाता कसेर त्यसलाई चाहिँ लगे राजा कहाँमा। राजा कहाँ लगेर अनि भने के गरे तैँले यो, किन यसो गरिस् भनिसकेपछि त महाराज यिनीहरूलाई त ठटायो भने त सुन्नुहुन्छ नि भन्नुभयो। फट ठटा कसरी हुन्छ भनेको त ऊ सेठले ठटाएको थियो सुन भयो भनेको भने काहीँ हुन्छ मान्छेलाई ठटाएर सुन, तैँले गलत काम गर्दैछस् त फटाओस् भनेर त्यसलाई चाहिँ मृत्युदण्ड दिए। भनेपछि हामीले यसबाट के शिक्षा प्राप्त गर्छौँ भन्दा अर्काको देखासिकी गर्नुहुन्न, नक्कल गर्यो कि दुःख पाइन्छ है। हामी क्रिएटिभ हुनुपर्छ, सृजनशील हुनुपर्छ, आफ्नै कुरा बनाउन जानुपर्छ। अर्काले यसो गर्यो म पनि त्यसै गर्छु भन्यो भने नाईको हालत हामीलाई पनि हुन्छ। त्यसैले स्किलफुल हुने, नयाँ नयाँ कुराहरू बनाउने काम गर्ने, न कि नक्कल गर्ने। ल आजको कथा।